देखिराख्नु भएको छ, चलिरहेछ।
प्याथोजेनिकहरू चाहिँ मर्ने हो नि त। उनीहरू मर्ने हुना नि डोर्मेन्ट बस्ने हो नि त।
यहाँ दुध जम्दाखेरि पनि यस्तो हुन्छ है।
यो चाहिँ एकदम घरकै दुध हो क्या, त्यो बाहिर
डकुमेन्टहरू हेर्नुभयो? ए भाइ,
होइन, यो आजकै हो। हजुर,
यो भयो लगभग 8-10 दिन भयो ल्याएको।
खाना लाउने हो यो।
हजुर,
यो खाना लाउने।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने चाहिँ खाद्य गुणस्तर विभाग, इलाका प्रहरी कार्यालय, धरान उपमहानगरपालिका लगायतको टोलीले चाहिँ आज बीपी हस्पिटलको यो क्यान्टिनमा चाहिँ खाद्य अनुगमन गरिरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
पन्जा लगाएको हुनुपर्ने कि अथवा यसो गर्दा यसो गर्दा त भन नि त, आफै नाकको पसिना पुछ्दै त्यहाँ पुछ्दै गर्दा भयो त।
इलाका प्रहरी कार्यालयका डिएसपी प्रकाश जबेगु, यसै गरेर उपप्रमुख ऐन्द्र बेगा, बीपी कोइराला हस्पिटलभित्र रहेको यो क्यान्टिनमा यति बेला अनुगमन भइरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
खाना लाउने हो यो?
हजुर, यो त फर अल स्किन टाइप भनेर चाहिँ यो खाना मिल्ने कुरा हो र प्रयोग गर्नु त खानेकुरा
खानामा लाउने होइन यो।
केमा प्रयोग गरेको भन्नु त यो?
त्यो बहिनीले ल्याएर राख्यो होला, त्यो बहिनीले सिर्जना बहिनीले राखेको छ त्यो।
तेल खानामा त होइन नि?
खानामा होइन,
यो खानामा लानु बिच है साथी।
होइन सर, त्यो
होटल चलाउने तपाईँहरू यो झैँदै
खानामा
बहिनीले ल्याएर अघि मैले नराख भनेको ल्याएर राखेको।
होइन, नढाँट्नु है, खानेकुरा प्रयोग गर्ने गरेको अबदेखि गर्दिनँ भन्नु है।
हजुर, बेसार हो सर, म्याम, बेसार हो।
अन्त के लाग्यो? बेसार हो?
हो, बेसार।
बेसार यस्तो लाग्छ हुन्छ?
अँ, लाग्छ। यो के अरे?
हाम्रो घरमा त हुँदैन त।
होइन, अहिले भर्खर पनि देखाइदिन्छु।
ल्याउनु त ट्राई गरेँ।
आउनुहोस्।
प्याकिङ बेसार हेर्नु।
अब
तेल चाहिँ आजकै हो तेल। त्यो त ल्याउनु पर्ने।
सफा गर्ने ठाउँमा पकालेर।
डकुमेन्टहरू हेर्नु। ए भाइ, डकुमेन्टहरू उहाँलाई देखाउनु, डकुमेन्टहरू, होटल डकुमेन्टहरू एकैछिन। हेलो,
डकुमेन्टहरू निकाल्नु न ल।
डकुमेन्ट त त्यहाँ राखेको छ, अरू त अब रुममै छ, यहाँ त छैन।
हजुर, कहाँ रुममा राखेको? यत्रो क्यान्टिनको डकुमेन्ट रुममा हुन्छ त, त्यो निकाल्नु कहाँ छ?
त्यहाँ राखिएको छ।
जानु न, निकाल्नु न कहाँ छ? डेटै डेट त होला।
तपाईँको निकालेर कहिलेसम्म भएको छ हेरौँ न, रिन्यु भएको त्यो पनि निकाल्नु त।
उखेलिन्छ है काँटी उखेलियो। यो तपाईँले त्यो चाहिँ त्यसको चाहिँ फोटोकपी गरेर राख्नु के, देखाउने र हेर्ने त्यो हुन्छ के। तपाईँको मजाले राख्नु भएको छ हेर्नु।
डेट लास्ट हुन्छ
त्यसकै पछाडि हुन्छ, कर चुक्ताको पछाडि।
कता हुन्छ? यसमा छ,
खोइ कर चुक्ताको देखाउनु त,
यो त 78 सालको हो, यो सालको
त्यसको पछाडि हुन्छ। उहाँहरूले अर्को राख्नुभयो होला
डेट छ रिन्यु गर्ने। कर चुक्ताको कहाँ आउँछ? आउँछ ए हो, आउनु त अरू सुनिल सर कतिजना हो साथीहरू?
कता के हो?
दर्शक महानुभावहरू, यो हस्पिटल क्यान्टिन रहेको छ। यहाँ बिरामीका कुराहरू, बिरामी लगायतका सम्पूर्ण बाहिरको स्थानीयहरू पनि कोही कोही बेला खान आउने गर्नुहुन्छ। यहाँनिर भने अहिले इलाका प्रहरी, उपमहानगर धरान, उपमहानगर धरानका कर्मचारी लगायतका टिमको आज अनुगमन भइरहेको छ। पत्रकारहरू पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यति बेला चाहिँ हस्पिटल क्यान्टिनको अनुगमन गरेर उहाँहरू फर्किसक्नु भएको छ। इलाका प्रहरी कार्यालयको टोली, धरान उपमहानगरको टोली, पत्रकार लगायतका टोलीहरूले चाहिँ यति बेला अनुगमन सिद्ध्याएर यति बेला चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र रहेको हस्पिटल क्यान्टिनको अनुगमन थियो। दर्शक महानुभावहरू, अहिले भने दर्शक महानुभावहरू, यति बेला भने विजयपुर हस्पिटलको खाजाघर अनुगमनको लागि टोली अगाडि बढ्दैछ। दर्शक महानुभावहरू, टोली सिधै क्यान्टिनतर्फ बढ्दैछ।
यहाँ त अरूभन्दा सुरक्षाकर्मी धेरै भयो त।
यहाँ
ओ के गनाएको? ओहो
चलाउँछौ नि अवस्था।
के हो यो?
बास्ना त कस्तो आएको।
सरसफाइ हुँदैछ यहाँ।
यस्तो साङ्लाहरू चाहिँ किन यस्तो हो
साङ्ला बन्दैछ
भन्ने तपाईँ यस्तो हो क्या, तपाईँहरूले अलिकति म्यानेज गर्नुभयो, राख्ने कुरा रखान धर मिलाउनु भने साङ्लाहरू पर्दैन क्या।
हजुर हजुर।
हस्पिटलको क्यान्टिनको अवस्था।
यो सरसफाइ हुँदैछ कि त्यो भएर हो कि
अहिले भर्खरै तपाईँ थाल्नुभयो क्या सफाइ गर्नु?
होइन, अघिदेखि थालेर होला चाहिँ यो। अब यस्तो हो खाना तपाईँको अब बेलुका बिहान तपाईँको 9 साढे 9 बजीतिर खान्छन्
अघिदेखि तपाईँ यहाँ थाहा पाउनु भयो हामी आएको कि क्या त पुरै फोहोर रहेछ नि तपाईँको त, गनाउँदैछ अस्ति।
यो कहिलेको हो?
होइन। यो आज के हो हजुर?
यो कहिलेको हो? डेट पनि छैन।
यो भयो लगभग 8-10 दिन भयो ल्याएको
अनि 8-10 दिन
यस्तो पुरानो हुन्छ 8-10 दिनमा।
होइन। तेल ओइल बढी हुन्छ नि त, त्यो भएर हो।
यहाँ रहेछ त हजुर।
यो चिया हजुर।
छोपेर राख्नु, यस्तोमा नराख्नु त, यो चेन्ज गर्नु।
हस् हस् हस्। यो सबै न यो सकेको रहेछ। यहाँ खाना खाने टाइम तपाईँको 9 बजे 9:30 बजे वार्डहरू खेल्नुहुन्छ कि, अनि त्यसपछि यहाँ सरसफाइ गर्छौँ क्या हामी, अनि बिहान एकचोटि गर्छौँ।
बिरामीहरूलाई, बिरामी कुराहरूलाई पनि मार्नु हुने रहेछ नि त
होइन नि, किन र यस्तो हुँदैन, सबै ठिकै छ,
बिरामीलाई सम्झिनाइकन हुन्छ।
यो किन अफ छ त?
दाजु यहाँ आउनु यता।
यो
खुल्लै छ, डाइरेक्ट लाइन हो। यो तपाईँको लाइट बिग्रिएको छ यसको, यो होइन, यो तपाईँको पिठो हो
डाइरेक्ट लाइन हो। यो के राख्नुभएको मासु हो? अनि यो पुरै चुहिरहेको छ त, कहिलेदेखि अफ गर्नुभएको यो फ्रिज?
हजुर।
अफ गर्नुभएको कहिलेबाट?
यो अघि अफ गरेर फेरि तपाईँ खोल्या हो, तपाईँको चुया हो।
हेर्नु त,
ठिक छ त।
दाजु यता आउनु न।
यो निकाल्ने।
के हो यो चाहिँ?
राखेको छ, पिसहरू राखेको छ। अनि यो यहाँ के के राख्ने गरेछ सोध्नु पऱ्यो क्या पहिले। दाजु यहाँ के के राख्ने गर्नुहुन्छ यो कोठामा चाहिँ?
यहाँ चाहिँ तपाईँको अब चामल सामल भनेर भयो होइन, अनि पिठो होइन,
अनि सरसफाइको सामान पनि राख्नु हुँदो रहेछ, यसमा दबाईहरू राख्नु हुँदो रहेछ होइन।
होइन यो आँखाको दबाई हिजो मैले त्यो हिजो
यता आएपछि हामीलाई डकुमेन्ट देखाउनु ल।
हिजो चाहिँ होइन, अनि यो चाहिँ कहिले अस्तिको अनि होइन यस्तो हुन्छ क्या, तपाईँको चामल सामल राख्ने छुट्टै बनाउनु पर्छ।
मैले लगाएको थिएँ त्यो पनि होइन, त्यो राखेको थिएँ कि त्यस्तो हो।
हेर्नु, खाद्य र अखाद्य वस्तु चाहिँ भर्छ छुट्टै रुम हुनु पऱ्यो।
हजुर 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 हजुर
कम्तीमा केही एउटै रुम भयो भने पार्टेसन गरेर अलग्गै ठाउँमा राख्नु पऱ्यो।
त्यो पनि
तपाईँ त सँगै राख्नु हुँदो रहेछ।
ठिकै हो।
अथवा यही फिनेलहरू चामलमा पर्ला होइन, अब तपाईँको साङ्ला हुन्छ, के हुन्छ, साबुन त्यहीँ राख्नुभएको छ।
फिनेल पनि त्यहीँ छ, चामल पनि त्यहीँ छ, मसला त्यहीँ छ।
यो त भएन, यो तपाईँले म्यानेजमेन्ट गर्नु पऱ्यो।
हस् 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 म गर्छु।
यसलाई चाहिँ कसरी ए ऱ्याक बनाएर हुन्छ कि अझ स्ट्याक बनाएर हुन्छ कि होइन, जहिले पनि विषादी
हुन्छ। अब गर्न त
चटक्क पारेर राख्नु पऱ्यो नि।
सरेकै हुन्छ। अब ठिक्क सफा गर्ने बेलामा हजुर आइपुग्नु भयो,
अब यस्तो हस्पिटलको चाहिँ क्यान्टिन होइन, सफा हुनु पऱ्यो नि।
त्यो भयो। सफा हुँदै थियो हजुर ठिक आइपुग्नु भयो।
पर्ने, कुन चाहिँ खानेकुरा तातोको तातै राख्नुपर्ने, 60भन्दा माथि राख्नुपर्ने भन्ने कुरो तपाईँहरूलाई थाहा हुनुपर्छ।
सञ्चालकज्यूलाई नै बोलाउनु न।
त्यो चाहिँ यो अब कहिले राखेको, के र के राखेको भन्ने कुरा भर पर्छ
कहिले राखेको
बिहान भर्खर राखेको।
होइन।
बिहान राखेको
बहिनी
बिहान राखेको कपडा छैन सर।
हजुर हजुर, उताको छ।
यो आज बिहान ल्याउनु भएको हो यो?
हजुर सर, हजुर यो बिहान यो चाहिँ के हो भने घरको दुध हो, यो घरकै हाम्रो आफ्नै घरको दुध हो। अनि तपाईँको यहाँ फ्रिजिङ गरेर राखेको थिएँ, अनि अहिले निकालेको तपाईँको यो चाहिँ सफा फ्रिज सफा गरेर निकालेको घरकै दुध हो।
यस्तो दुध जम्दाखेरि यस्तो हुन्छ है।
यो चाहिँ एकदम घरको चाहिँ घरकै दुध हो क्या, त्यो बाहिर गएर दुध होइन, घरकै दुध हो।
ठिक छ।
गाईको दुध
गाईको दुध एकदम शुद्ध गाईको।
हामी पनि लिन्छौँ गाईको।
हजुर एकदम पानीमा हालेको।
यता के के छन् यता?
यता के रहेछ त?
यिनीहरू चाहिँ के के हो यिनीहरू?
हजुर हजुर, यसले त चिनी हो, यो तपाईँको अब उयो खाली हो सबै, यो चिया सर्भिस गर्ने हो।
त्यो प्याथोजेनिकहरू चाहिँ मर्ने हो नि त, उनीहरू मर्ने हुनाले डोर्मेन्ट बस्ने हो नि त।
यहाँ लिखित अरू केही निर्देशन दिनु होला, उहाँहरूले दिनुहुन्छ। हेलो सर, अब लिखित निर्देशन उहाँहरूले के दिनुहुन्छ होइन, तर हामीले यसो जेनेरल आँखाबाट हेर्दा, सुन्नु त, जेनेरल आँखाबाट हेर्दाखेरि सरसफाइमा चाहिँ तपाईँको ध्यान पटक्कै नपुगेको देखिन आएको छ।
डकुमेन्ट ठिकै छ नि? हजुर हुन्छ हुन्छ। ध्यान त अब ध्यान चाहिँ गरे हो हुन चाहिँ अब।
सुन्नु न, नपुगेको देखिन आएको छ। अब बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ प्राविधिक टोलीले।
तपाईँको पेस्ट कन्ट्रोलहरू गर्न विषादी नछर्किनु होला, ट्र्याप अथवा केही राख्नुभयो होला, बेड्सहरू राख्नु होला।
हस्पिटलको क्यान्टिन अलि सफा हुनु पऱ्यो क्या होइन, अन्तको पनि सफा हुनु पऱ्यो। यो त झन् विशेष
के हजुर?
विजयपुर खाजा घर।
विजयपुर खाजाघर। मेरो नाम चाहिँ अञ्जनी खतिवडा।
अञ्जली खतिवडा कर्दला।
अञ्जनी है।
अञ्जनी।
दर्शक महानुभावहरू, यति बेला टोली फर्किँदैछ विजयपुर हस्पिटलको यो विजयपुर खाजा घरबाट यहाँ अनुगमन सकेर। महानुभावहरू, यति बेला चाहिँ आजको अनुगमन सिद्धिएको छ। खाद्य गुणस्तर विभाग र खाद्य गुणस्तर विभाग, धरान उपमहानगर इलाका प्रहरी कार्यालय, नगर प्रहरी लगायतको टिमले आजको बीपी हस्पिटल र यो विजयपुर हस्पिटल दुईटा क्यान्टिनको खाद्य अनुगमन गरेको थियो। दर्शक महानुभावहरू, यो भिडियो सामग्री तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ। यति भन्दै आजको यस भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार दर्शक महानुभावहरू, यहाँहरूको दिन शुभ रहोस्।